ड्राइभरले हजुरको नाम दिए भन्ने हो कसको?
बच्नको लागि दियो होला त्यो कुरो मलाई थाहा भएन, सोधिहाल्नुहोस् क्लियर, मैले ल्याएको भए।
ए ए कसको नाम भन्नुहोस् त।
सञ्जय दाईको घरको ठाउँमा खै थियो गाडी, उहीँको एकजना भने गाडीहरू भाइ पुगाइदियो वहाँसम्म।
तर यो गाडी चाहिँ भारतबाट चोरी गरेर ल्याएको भन्ने कुरा आयो नि, आजै चलाउनु भयो?
अब त्यो चाहिँ मलाई थाहा छैन दाइ, मैले आजै मात्र ल्याएको छु दाइ, मात्र मलाई 1000 रुपियाँ मिले।
आज हामी विषयवस्तु उठाउँदैछौँ राप्ती सोनाली गाउँपालिका बस्ने नेपाली काङ्ग्रेसबाट संरक्षित ती व्यक्ति जो कहिले काठ तस्कर, कहिले त देह व्यापार, कहिले जुवा अड्डा खेलाएर चाहिँ चम्केका व्यक्ति अथवा चाहिँ विवादित भएका व्यक्ति सञ्जय राणाका विषयमा कुराकानी गर्दैछौँ। कहिले जङ्गलमा नीलगाई मारेको समेत उनीमाथि चाहिँ थुप्रै आरोप लाग्ने गरेका छन्। आज ती व्यक्तिको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछौँ। तर जानकारी गराइरहँदा भने चाहिँ पछिल्लो घटनाक्रमले गर्दा चाहिँ यति बेला चाहिँ नेपालगञ्ज प्रहरी चाहिँ अचम्मित भएको छ। विवाहको सामग्री सहित तयार भएको भ्यान एकाएक घरको आँगनबाटै चोरी हुँदा गाडीका मालिक भानु प्रताप भने चाहिँ गाडी हराएको खबरले चाहिँ एकाएक पागल नै बने। 19 जनवरीमा हराएको भानु प्रतापको गाडी 1 मार्चमा नेपाली काङ्ग्रेसका कार्यकर्ता सञ्जय राणाको घरमा भेटियो भन्ने कुराहरू चाहिँ जब प्रहरीले नेपालगञ्ज कोहलपुर सडक खण्डको सिद्धार्थ होटेल अगाडिपट्टि एसके पेट्रोल पम्पमा जब प्रहरीले समात्यो त्यसभन्दा पछि भने चाहिँ गाडी चालकको होस उड्यो। तर उनले 1000 रुपियाँ दिनमा पारिश्रमिक पाउने शर्तमा सञ्जय राणाको घरबाट चाहिँ उनले गाडी चलाएर ल्याएर आएका थिए। कुनै ताका सञ्जय राणा भनेपछि नेपालगञ्जका थुप्रै युवा लगायत चाहिँ थुप्रै विभिन्न पार्टीहरू भने चाहिँ चनाखो हुने गर्थे। सञ्जय राणा यस्ता व्यक्ति हुन् भनेर। सञ्जय राणाले कहिले जङ्गली जनावरको तस्करी गर्ने, कहिले काठ तस्कर गर्ने, कहिले भने चाहिँ उनको रिपोर्टिङमा गएका सञ्चारकर्मी माथि नै कुटपिट गर्ने लगायत सञ्चारकर्मीका विभिन्न उपकरणहरू चाहिँ तोडफोड गर्ने सञ्जय राणाको घरबाट चाहिँ यस्तो घटना बाहिर आइसके भन्दा पश्चात अब जिल्ला प्रहरी कार्यालयले के गर्छ? सञ्जय राणा विरुद्ध मुद्दा दर्ता हुन्छ या हुँदैन?
अनि
पहिला इन्डियामा मुद्दा दर्ता छ कि छैन हेरौँ। इन्डियन यो गाडी इन्डियन हो कि होइन हेर्न पर्यो त।
हजुर, अनि यो इन्डियन गाडी यदि इन्डियामा मुद्दा दर्ता भएको छ भनेपछि यो त तपाईँहरूले समन्वय गर्नुभएको छ इन्डियन प्रहरीहरूसँग, होइन? अनि तपाईँहरूले नै अब गाडी त इन्डियन प्रहरीले समातेको होइन, तपाईँहरूले समात्नु भएको छ, होइन? त्यसको साथसाथै यो चोरीको गाडी किन्ने मान्छेलाई पनि त कारवाही होला नि त, उनीहरूको त माग त काम चोरीको गाडी किन्ने र चोरी गर्नेलाई पनि त कारवाही होला नि।
हजुर, त्यो त हो कि अब नेपाली नागरिकलाई त लैजा कारवाही गरेर दिन त मिल्दैन त।
मिलेन। यहाँ नेपाल प्रहरीले के गर्छ तिनीहरूलाई? यो चोरी गर्ने, गाडी चोरी गर्ने, तस्करी गर्ने ती व्यक्तिहरूलाई त्यत्तिकै छोडिदिन्छ त?
नाइँ नाइँ, यिनीहरूको कनेक्सन के छ कि छैन के लाएर दोषी देखियो भने कारवाही हुन्छ त।
दोषी देख्यो भने कारवाही हुन्छ।
यिनीहरूको कनेक्सन के रहेछ पहिला पत्ता लगाउनु पर्यो त।
हजुर हजुर।
नेपाली काङ्ग्रेसका कार्यकर्ता सञ्जय राणाको घरबाट गाडी ल्याउने चालक के भन्छन् त आखिर? ल चालकको भनाइ यो जस्ताको तस्तै। गाडी कसको
गाडी वहाँ दाईको घरदेखि ल्याएको थिएँ,
हो? कसको नाम भन्नुहोस् त।
सञ्जय दाईको घरको ठाउँमा खै थियो गाडी, उहीँको एकजना भने गाडीहरू भाइ पुगाइदियो वहाँसम्म।
तर यो गाडी चाहिँ भारतबाट चोरी गरेर ल्याएको भन्ने कुरा आयो नि, आजै चलाउनु भयो?
अब त्यो चाहिँ मलाई थाहा छैन दाइ, मैले आजै मात्र ल्याएको छु दाइ, मात्र मलाई 1000 रुपियाँ मिले।
भारतीय नम्बर प्लेटको गाडीमा चाहिँ नेपाली नम्बर प्लेट लगाएर चलाइएको खासमा।
अब त्यो मलाई थाहा छैन दाइ, आजै मात्र मैले ल्याएको छु दाइ।
प्रहरीले गाडी समातेको खबर सञ्जय राणाले पाउने बित्तिकै केही समयभित्रै स्पोटमै पुगेका सञ्जय राणा यो बताउनुहुन्छ।
यसलाई थाहा होला त्यो भाइलाई, यसले कहाँदेखि गाडी ल्याए कहाँदेखि, भोलि त सर उसको लागि त हो नि, सेवाको लागि हो होइन, कहाँबाट आयो मलाई थाहा भएन।
हजुर।
यिनीहरू बनाउनु जान्ला त्यो मैले जब बनाउनु जाऊ, बनाउनु जान्छु भने बनाउनु जाऊ भनेको हो मैले। मलाई यो गाडी मलाई के मतलब छ, न मेरो फर्निचर छ न केही छ,
ड्राइभरले हजुरको नाम दिए भन्ने हो कसको?
बच्नको लागि दियो होला त्यो कुरो मलाई थाहा भएन, सोधिहाल्नुहोस् क्लियर, मैले ल्याएको भए।
ए ए दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ दिनुहोला भन्ने अनुरोध गर्दै अहिलेको बसाइबाट बिदा हुनु अगाव तपाईँको गाउँघरमा पनि यस्ता खालका घटना भएका छन् भने कृपया हाम्रो एबिपी न्युज क्राइम टेलिभिजनको चाहिँ सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर चाहिँ हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्ने अनुरोध गर्दै अहिलेको बसाइबाट म बिदा हुन्छु। नमस्कार।